एट्याच टोयलेट हुँदैमा मास्टर बेडरुम हुँदैन। घर मुली बस्ने मास्टर बेडरुम कता फर्केको हुनुपर्छ तपाईलाई थाहा छ? थाहा छ भनेदेखि कमेन्ट गर्नुहोस्, थाहा छैन भनेदेखि यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यो सुन जस्तो मूल्यवान घरको भिडियो टुर गरौँ पहिला हामी। के के छ, कस्तो छ मजाले हेरौँ र यसको सुगन्धहरू के के हुन् त त्यो चाहिँ म तपाईलाई भिडियोको अन्तिममा आएर भन्ने नै छु, त्यसैले त यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
वेल, घरको बाहिरी डिजाइन हेरौँ पहिला हामी। अब सुर्कीको डिजाइनमा कलर निलो कलरको कम्बिनेसन एकदमै सिम्पलमा क्याची लुक्स हामीले देख्न सक्छौँ। अब पार्किङको कुरा गर्नुपर्दा घरको पार्किङ स्पेस एउटा ठुलै गाडी पार्क गरेर अनि तपाईँको लागि अरू 4-5वटा बाइक स्कुटीको लागि स्पेस त्यहाँनिर पाउनुहुन्छ। घरको इन्ट्रान्सदेखि नै राम्रो डेकोरेट डिजाइन गरिएको छ। अब जाउँ हामी भित्र। दुईवटा ढोका देख्नुहुन्छ, एउटा रेन्टल स्पेसको यतापट्टि छ र यतापट्टि चाहिँ आफ्नै निम्ति ढोका रहेको छ। रेन्टल स्पेस हामी हेर्ने छैनौँ अहिले। भित्र छिरे लगत्तै रिजर्भ ट्याङ्की यसको तल पाउनुहुन्छ, त्यहाँनिर सुज ऱ्याकहरू रहेको छ। अब यो भर्याङको स्पेसमा हामीले काठले सजाइएको र तलपट्टि ग्रेनाइट मार्बलको फिनिसिङ देख्न सक्छौँ। पिक्चरहरूको लागि एक दुईवटा स्पेसहरू पनि म्यानेज गरिएको छ। सो हामी फर्स्ट फ्लोरमा आए लगत्तै पहिलो बेडरुम देखाउँदैछौँ। यो घरको पहिलो बेडरुम। अब दराजहरू किनिराख्नु परेन, ठुलै साइजको एट्याच छ। माथि फल सिलिङ डिजाइन, तल पार्केटिङ फिनिसिङ र पर्दाहरू पनि राखिसकेको छ। अब आउँ हामी लिभिङ रुमतिर। सो यो लिभिङ रुम ओपन इन्ट्रान्समा देख्न सक्छौँ। यहाँनिर टिभी क्याबिनेटहरू एट्याच गरिसकेको छ। माथि फल सिलिङ डिजाइनहरू सिम्पलमा राम्रो एट्र्याक्टिभ देख्नुहुन्छ। तल पार्केटिङ फिनिसिङ भइसकेको छ। यो क्लासिक टाइपको लाइटले पनि सजाइएको छ। अनि यतापट्टि हेर्छौँ भनेदेखि लाइटको लागि विन्डोज म्यानेज गरिएको छ। सो यो घरको अब हामी कमन वासरुम हेरौँ। हिडन कमन वासरुम यहाँनिर पाउनुहुन्छ तपाईँले। अब वासरुमहरू कतिको राम्रो छ त्यो त तपाईँले भिडियोमा देखिहाल्नुहुन्छ। अब जाउँ हामी यो घरको मास्टर बेडरुम। मैले तपाईँलाई सुरुमै भनिरहेको थिएँ मास्टर बेडरुम चाहिँ एट्याच टोयलेट हुँदैमा हुँदैन। यसको लागि चाहिँ डाइरेक्सन मिल्नुपर्छ र घरमुली बस्ने मास्टर बेड चाहिँ दक्षिणतिर फर्किएको हुनुपर्छ। मास्टर बेडरुम भएको छ। अब फिनिसिङहरू देखिहाल्नुहुन्छ। यतापट्टि एट्याच टोयलेट पनि रहेको छ। यहाँनिर एट्याच टोयलेट पाउनुहुन्छ। पर्दाहरू पनि राखिसकेको छ। बेड, दराज, एभ्रिथिङ म्यानेज भइसकेको छ। सो फर्स्ट फ्लोर हेरिसक्यौँ। अब हामी माथि टपमा जानेछौँ। हामी टपमा आइसकेका छौँ। टप फ्लोरको यो चाहिँ हाम्रो घरको थर्ड बेडरुम, 4 BHK को तेस्रो बेडरुम भएको छ। यसमा पनि फिनिसिङमा एकदमै राम्रो तपाईँले पाउनुहुन्छ, फिनिसिङ भइसकेको। सो अब चाहिँ म तपाईँलाई यो घरको राम्रो पक्ष किचन डाइनिङ स्पेस देखाउँदैछु। सो यो हामी किचनमा आउँदै गर्दाखेरि यहाँनिर डाइनिङ सेटअप हुनेछ। माथि false ceiling design, dining light, अनि यो किचनको निम्ति चाहिँ इनफ स्पेसहरू म्यानेज गरिएको छ, दराजहरू मजाले राखिएको छ, तपाईँले एक्स्ट्रा केही किन्नु परेन। यहाँनिर चाहिँ फ्रिज पनि राख्न सक्नुहुन्छ। सो यो किचनको कुरा गर्दै गर्दाखेरि चाहिँ ठ्याक्कै वास्तुशास्त्र अनुसार ठ्याक्कै डाइरेक्सन मिलेको यो किचन तपाईँले पाउनुहुन्छ। यतापट्टि अर्को पनि दराजहरू ऱ्याकहरू म्यानेज भइसकेको छ र उतापट्टि किचनको सिधा चाहिँ तपाईँले एउटा सानो बारदरी स्पेस पनि पाउनुहुन्छ। अनि यतापट्टि चाहिँ खानपिन गरिसकेपछि हातहरू धुनको निम्ति यहाँनिर स्पेस राखिएको छ। र किचनदेखि सिधै यतापट्टि एउटा सानो बाल्कनी पनि पाउनुहुन्छ, जहाँ मजाले बसेर साथीभाइ गफ गर्दै चियाहरू खान पनि सक्नुहुन्छ। सो अब हामी हेरौँ यो घरको अन्तिम बेडरुम। यो भयो घरको अन्तिम बेडरुम, यहाँनिर पाउनुहुन्छ। अब यसको कलर कम्बिनेसन अनि फिनिसिङ, दराज, बेडहरू एकदमै राम्रो सिम्पल कलरमा क्याची पाउनुहुन्छ। अब यो घरको कमन वासरुम यहाँनिर पनि पाउनुहुन्छ। यो फ्लोरमा अहिले लक ऱ्याक गरिएको छ। अब चाहिँ हामी माथि टपमा जानेछौँ। टपमा के के छ त्यो पनि हेरिहालौँ। सो हामी घरको टपमा आए लगत्तै तपाईँको निम्ति यहाँनिर चाहिँ पूजा कोठा, पूजाको लागि स्पेस म्यानेज गरिएको छ भने यो चाहिँ रहेको छ लोन्ड्री स्पेस। यो चाहिँ मिनी लोन्ड्री स्पेस छ। अब त्यहाँ कुनामा चाहिँ अब वासिङ मेसिनहरू तपाईँले राख्न सक्नुहुन्छ। सो हामी कौसीतिर जानेछौँ। यो कौसी अब कौसी त कौसी अब ठुलो भइ नै हाल्छ, मजाले अब कामहरू लाग्ने स्पेस त पाइ नै हाल्नुहुन्छ कौसीमा त। अब यसको बारेमा त धेरै कुरा गरिराख्नु परेन। सो यहाँदेखि चाहिँ हामी अझ माथि माथि सबैभन्दा घरको माथि जानेछौँ। यो घरको टपमा आए लगतै तपाईँहरूको निम्ति अब के के छ देख्दै हुनुहुन्छ। वाटर सोलर फिटिङ भइसकेको छ अनि तपाईँको लागि दुईवटा ट्याङ्कीहरू पनि राखिएको छ, इनारबाट डाइरेक्ट र रिजर्भ ट्याङ्कीबाट डाइरेक्ट।
यो घरको सुगन्धहरू सुन्नुहोस् है त। अब 3 आना क्षेत्रफलमा बनेको छ। रिङ रोड ग्वारको चोकबाट ठ्याक्कै 1.7 किलोमिटरको नियर डिस्टेन्समा पाउनुहुन्छ। घर इमाडोल नयाँ बस्ती भनिने ठाउँमा रहेको छ, उत्तरतिर फर्किएको छ, वास्तु अनुसार राम्रो मानिन्छ। अगाडिपट्टि 13 फिटको बाटो पाउनुहुन्छ, ढलको सुविधा पनि भइसकेको छ। अब यो सुन जस्तै बहुमूल्य घरको मूल्य कति भनेर सोच्दै हुनुहुन्छ भनेदेखि 3 करोड 5 लाख भनिएको छ, जुन नेगोसिएसन पनि हुन्छ र तपाईँलाई ब्याङ्किङ लोनको सुविधा पनि पाउनुहुन्छ। अब यो घर जस्तै अरू पनि घर हेर्न चाहनुहुन्छ भनेदेखि यता र यता दुईवटा घरको भिडियो आइरहेको छ, तपाईँले क्लिक गरेर हेर्न पनि सक्नुहुन्छ। यो घरको अरू थप जानकारीको लागि नम्बर स्क्रिनमा छ, फोन पनि गर्न सक्नुहुन्छ।